नमस्कार सबैमा, म विशाल ओस्ती। आजको हाम्रो यात्रा रहेको छ लमजुङ दरबार। आज हामी यस भिडियोमा दरबारसम्मको यात्रा कस्तो र कुन बाटो जान सकिन्छ, साथै पहिलो पटक लमजुङ दरबार आउनुभएका हाम्रा अङ्कलसँग पनि अनुभव लिनेछौँ भने स्थानीय बुवासँग दरबारको बारेमा केही जानकारी पनि लिनेछौँ। आउनुहोस् भिडियोमा अगाडि बढौँ। लमजुङ दरबार हाम्रो घर नजिकै रहेकाले हामी चिप्लेटी झरेर बेसीसारतर्फ लाग्छौँ। यो डुम्रे चामे सडक हो। मनाङ जाने मुख्य सडक नै यही नै हो। बेसीसार नपुग्दै रानीकुवा भन्ने ठाउँ आउँछ। त्यहाँबाट भने हामी देब्रेतर्फ लागेर माथि उक्लिनु पर्ने हुन्छ। रानीकुवाबाट करिब 7 किलोमिटरको यात्रामा दरबार जान सकिन्छ। बाटो केही माथिसम्म पिच नै छ। बाटोदेखि तल बेसीसार बजार निकै राम्रो देखिन्छ। पिच बाटो सकियो, अब कच्ची बाटो सुरु। कच्ची बाटोले मर्मत गरिँदै रहेछ। सायद अब यो पनि पिच हुन्छ होला। बाटोमा ठुला गाडी भेट भइ नै रहन्छ। हामी दरबार जाने गेटमा पनि आइपुग्यौँ।
ल खाजा खाने उता रहेछ होटल।
ल चाहिँ हामी ठ्याक्कै छौँ लमजुङ दरबार गेटको अगाडि है। बाटो ठिकै थियो। अब यहाँबाट अलिकति हिँड्नुपर्छ माथि जानु। म माइक दिँदैछु, माइक दिनुहोस्।
त्यो चार्ज छ?
चार्ज छ, चार्ज मैले फुल गरेर आएको। अब हामी जाँदैछौँ। अब यो कति पटक हो गाउँछ?
अब हामी चाहिँ 3-4 पटक आइयो होला है।
हाम्रो अङ्कलको त पहिलोचोटि हो। मैले पहिलोचोटि आउँदाखेरि मैले एसएलसी दिएर आएको थिएँ 2071 सालमा। एक वर्ष बढी।
म एकचोटि आउँदाखेरि चाहिँ त्यहाँ भत्काएको थियो पुरानो। अर्कोचोटि
हामीहरूले ठ्याक्कै गेटमा आइसकेका छौँ। त्यहाँ अहिले जाने त्यता पनि स्वागतम। यो हाम्रो लमजुङ कालिका प्रवेशद्वार। म ठुलो गेटबाटै छिर्छु। दरबार यो हाम्रो पहिला चाहिँ पुरै बनेको थियो, अहिले यसै पुनर्निर्माणको काम हुँदैछ। अनि यो यस्तो भएकै एक वर्ष बढी भइसक्यो जस्तो लाग्छ मलाई। म पहिला आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ। अनि सन्देश, यो पहिला पनि यस्तै थिएन आउँदाखेरि?
पहिला आउँदाखेरि यस्तो थियो कि पहिला एकचोटि म फर्स्ट टाइम आउँदाखेरि यो पुरानो नै भत्किएको थियो, भत्किरहेको थिएँ। नयाँ बनाउने काम जारी। पछि आउँदाखेरि बिस्तारै एक तले बनाएर भ्यायो, अहिले आउँदा दुई तले अड्केर।
अहिले पनि यस्तै छ। म मेरो बर्थडेमा आउँदा यस्तै। यता पिङ छ, यो चैते दसैँमा त्यसलाई सञ्चालन गरिएको थियो क्या हो। हामी उल्टो घुम्यो नि, यताबाट घुम्नुपर्ने मन्दिर त। यसलाई मन्दिरै मानिन्छ क्या। खासमा होइन, अब त्यता गएपछि उता पनि गइन्छ घुम्छ। ठिक त ठिकै छ, तर यो माथि यस्तो रहेछ यो। यसलाई डिजाइन चाहिँ पुरानै निकाल्नु खोज्या हो। भित्र पनि यस्तो रहेछ। म धेरै जान त खोजिनँ, भित्र बन्दै रहेछ है पुरानो कला यताउता। यो पहिला पहिला अब काठै राखेर बनाएको थियो, अहिले काठ राखेको छ। अब भित्र पुरै खाली खाली छ। यो कहिलेसम्म चाहिँ बनिसक्छ थाहै छैन। फेरि म फेरि भित्र गएँ। पहिला कति सानो कोठा भनेर चाहिँ माथि यस्तो छ, दरबारभित्र यस्तो छ, मतलब केही पनि छैन। तर अनुमति थियो कि थिएन म त आइहालेँ। सानो सानो कोठा हुन्थ्यो त्यो पहिला त। त्यसो यो चाँडै नै बनोस् भन्ने एउटा आशा छ। ल, यो तपाईँको पहिलोचोटि होइन, तपाईँले बाटोमा तलबाट आउनुभयो भने कस्तो फिल भयो? बाटो कस्तो के छ अवस्था, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, अहिलेसम्म आधी बाटो पिच भइसकेको रहेछ, राम्रो छ, तर अलिकति चाहिँ पछि नै छ। ठिक छ, आउनु ठाउँ।
ठिक छ। तपाईँले अब अलि आशा गर्नुभएको थियो होला दरबार पुरै बनिसकेको छ भने त अलिकति नमजा त लाग्यो होला नि हातमा।
दरबार यो भत्ताभुङ्ग रहेछ, अलिकति मैले के हेरेन, यस पुरानो रहेछ, धरारहरू बिग्रेको भवनहरू त्यही हेऱ्यो, ठिकै छ, तर आउनु हेर्न आउने।
ठिक छ, हेर ठिकै छ, बन्दैछ अहिले। यसको जुन पहिले यही दरबार पूजा गरिन्थ्यो होइन, अहिले यसको मूर्ति चाहिँ अर्को त्यो घरमा सारिएको छ, जहाँ अहिले चाहिँ जहाँ पुलिस चौकी छ त्यसमा सारिएको छ। अनि सकेसम्म चाँडो बनिदियो भने मान्छे अझै आउँथे। अनि यता चाहिँ भनेको चैते दसैँमा चाहिँ निकै भिड हुन्छ, चैते दसैँमा मान्छे धेरै आउँछ। अरू बेला पनि ठिकै हुन्छ। हामी आउँदा पनि त्यति खासै अब अहिले त्यति मेसो नपरेर होला। यो चाहिँ पिङ पहिला थिएन है। अहिले यो चैते दसैँमा चाहिँ मैले फोटोहरू देखाएको थिएँ, पिङ पनि रहेछ। अनि बेसी सहरबाट लगभग 7 किलोमिटर जति छ माथि आउनलाई। बाटो राम्रै छ, आधासम्म पिच छ अनि कतै कतै पिच हुँदै गरे पनि र अहिले बनाउँदै रहेछ माथि, सायद त्यो पनि चाँडै पिच होला। भविष्यमा बाटो पिच भयो र यो दरबार पनि राम्रो भयो भने बाहिरदेखि आन्तरिक पर्यटन पनि निकै नै आउलान् भन्ने एउटा मनमा आश छ। अनि जुन हामी आयौँ त्यही बाटो गइयो भने काउले पानीको होमस्टे र माथि पुरानकोट गढीसम्म पुगिन्छ। अब यताबाट माथि सबै कच्ची नै छ। अब हेरौँ पछि आउँदा के राम्रो होला। हामी चाहिँ उताबाट आएको, हाम्रो घर चाहिँ त्यता हो। त्यहाँबाट कस्तो देखिएको छ, त्यहाँ मर्स्याङ्दी ड्याम छ।
अब यता तल हेर्नु
देखिन्छ। यति त यता तल चाहिँ बेसी सहर बजार भइदियो हाम्रो लमजुङ जिल्लाको सदरमुकाम। यता सबै हिमाल देखिन्थ्यो, हिमाल छैन अहिले, तुवालो लागेछ। अहिले मेरो पृष्ठभूमिमा रहेको हाम्रो लमजुङ पालिका लमजुङ जिल्लाको दरबार है। मैले अघि पनि भने यो पहिला पुरै बनिसकेको थियो, अहिले चाहिँ अब फेरि पुनर्निर्माण हुँदैछ। एक वर्ष धेरै भयो यसमा चाहिँ अब बजेटको समस्या के के भएर चाहिँ अलिकति ढिलासुस्ती भइरहेको छ भन्ने छ। अर्कोचोटि आउँदाखेरि यो पुरै कम्प्लिट भएको देख्न पाइयोस्। फर्किने क्रममा एकजना बुवासँग भेट भयो। आउनुहोस् उहाँलाई दरबारको इतिहासको बारेमा केही सोधिहेरौँ।
1550मा यशोवर्मा शाहको राज सुरु। त्यो बेला त्यहाँभन्दा अघि घले राजा थिए। घले राजा पछि 1550मा यशोवर्मा शाह राजा भए। त्यसको बादमा उनले 90 वर्ष तक 90 तक राज गरे। 50 वर्ष राज त्यहाँबाट अनि नरेन्द्र शाह मङ्गल शाहले राज गरे। अनि दर्बे शाह, उनका तिन भाइ छोरा थिए, एउटा नरेन्द्र शाह, एउटा कालु शाह, एउटा दर्बे शाह। कालु शाह बाहुना र उसमा थिए, गाईगोठमा, उनको कोही पनि थिएन। दर्बे शाह राइनसकोटमा गोठमा थिए। के राइनसकोट गोठा बस्दा बस्दै उता हर्मी लिग्नीमा राजा चुन्दिन पुग्यो। त्यो बेलामा दौडा भएर राजा चुन्ने चलन थियो। अनि उनले दौडामा जितेर अनि गोर्खाको राजा भयो, हर्मीको राजा भयो। राजा भएर उनै राजाको खलक अहिले तक, यशोवर्मा शाहको खलक अहिले तक यहाँका राजा थियो ज्ञानेन्द्र तक, ज्ञानेन्द्रबाट राजा राजकाज खतम भयो। त्यो भएर यो दरबार 1915मा,
अच्छा, कुन राजा खास बसेको यहाँ? कुन राजा हो?
यशोवर्मा शाह।
यशोवर्मा।
1500मा उनीहरू आएका थिए, 1550मा राज गरेका थिए। त्यहाँदेखि 1590मा उनको राज खतम भयो। यही हो।
ल धन्यवाद, धन्यवाद।
यो अहिले बनाउँदैछ नि, त्यो बन्दै गरेको चाहिँ कति भयो?
अब यो त अहिले पहिलाको मन्दिर जीर्ण भएको थियो, भत्काएर अहिले पञ्चवर्षीय योजना फेरि बन्दैछ।
भनेको बनाउनु सुरु भएको त्यो 2-3 वर्ष भयो?
अब 3 वर्ष भयो।
3 वर्ष।
अब अझै अब पञ्चवर्षीय योजना हो, अझ 2 वर्ष लाग्छ, कति लाग्छ?
यो तपाईँको अनुसारले अहिलेसम्म बनिसक्नु पर्ने हो कि ढिला भएको हो कि कसो?
अहिलेसम्म त ढिला भयो होइन, पञ्चवर्षीय योजना हो, 3 वर्ष मात्रै भयो।
भनेपछि अब दुई वर्षमा बन्ने भने बल्ल ढिला भयो।
2 वर्ष बन्दैन भने त अब पुरातत्वको कुरो हो यो, अरूले भएर नहुने त पुरातत्वलाई, पुरातत्वको अलग अरू कोही संसारले बोलेर नहुने छ, अरूले माग गरेर नहुने छ। यो पुरातत्व अलग उनीहरूको हिसाब किताब हुँदो रहेछ, अरू पुरातत्वले गर्ने हो।
यो जस्तै सिङ्गो बजेटमा छैन कि बजेट छुट्टिँदै बनिरहेको?
हर साल बजेट
हरेक साल बजेट आउँछ, त्यो अनुसारले बन्दै गइरहेको।
त्यो कति अब बजेट छुट्याउँछ र कति बन्छ त्यसको त्यो गरेर पठाउँछ, भोलिबाट ठेक्का गरेर आउँछ अनि उनले बनाउँछन्।
अलिकति बजेट छुट्टिन्छ, बनाउँछन्, फेरि सकिन्छ अनि फेरि थपेर फेरि बनाइन्छ।
होइन, अब 2 वर्ष अब कति लाउँछन्, अब 2 वर्ष सोच्छन् कि अब काम धेरै छ।
पहिला चाहिँ यतै दरबारमा पूजा गरिन्थ्यो होइन, अहिले चाहिँ यतापट्टि सारेको छ।
अब अहिले यहाँ त अस्थायी त्यो ओल्लो घरमा सारे हो। अब त्यो त दरबार बनेको छ, भगवान्ले त्यो उही लान्छ, उही चल्छ।
यो हजुर जन्मिएपछि अहिले नै हामी त्यसलाई बनाउन लाग्यो, पहिला हजुर जन्मिएपछि पहिले पनि बनाएको?
दरबार एउटा जोडा भएको थियो, बनाएँ।
हजुर।
र अहिले पनि त्यति सहायता थिएन नि भयो नि। अब उनीहरूको कुरो जोडामा देखाएर बनाएँ, अब त्यही बन्दैछ अहिले।
यसलाई भूकम्पले चाहिँ त्यति असर पारेन पहिला?
भूकम्पले त्यही असर पारेको थिएन। भूकम्पले त त्यो दरबारको पुतली गएर, दरबार नै के भन्छ, मन्दिरको पुतली गएर हो र यसो ढल्किएको थियो, दुई सय ढल्किएको थियो, उहाँ त केही पनि भएन। अनि गाह्रो नै बढी हो त पहिलाको गाह्रो न।
पहिला
पहिला त रडले जमाएको छ, बिचमा भूकम्प रहेछ, रडले हालेको छ। अहिले चाहिँ रडहरू रहेछ, रड हालेन। अहिले चाहिँ त्यो के इँटा अनि बालुवा चुना हालेर त्यो बनायो पसला, रड हाल्यो।
बुवाको भनाइअनुसार दरबार पुनर्निर्माण कार्य पञ्चवर्षीय योजनामा रहेछ। दरबारमा बजेट प्रत्येक वर्ष छुट्याइँदै काम गरिने रहेछ। बुवाले आफ्नो समय निकालेर हामीलाई जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद बुवालाई। अब हामी तलतिर लाग्नेछौँ। अब हामी तल जान्छौँ चौतारातिर। अन्तर्वार्ता हेर्नुभयो होला इतिहासको बारेमा। यता भोटे कुरो भाग्यो ल यार। अब हामी एकैछिन यता तल चौतारो छ, त्यहाँबाट दृश्य राम्रो देखिन्छ, त्यतै जाँदैछौँ। त्यहाँ एकछिन बसेर हावा खाएर फोटोसोटो खिचेर त्यसपछि हामी फर्किन्छौँ र हाम्रो भिडियो पनि त्यहीँ गएर नै अन्त्य हुन्छ। ल आज हामी ठ्याक्कै हामीले लिएर आएको चाहिँ हाम्रो अङ्कलले हो। हामी पहिला पनि आइसकेका थियौँ, अङ्कल चाहिँ आउनु भएको थिएन, अङ्कलको पहिलोचोटि हो। अनि दरबार आइयो, घुमियो, बाटो साटो देख्नुभयो कस्तो थियो के थियो। हामीले बुवासँग पनि सोध्यौँ के रहेछ यताको बारेमा भनेर। अब आजको भिडियो यहीँ इन्ड हुन्छ। भिडियो मन परेमा चाहिँ अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला। हजुरले के छ अन्तिममा भन्नु?
मलाई भन्नु चाहिँ साँच्चै रमाइलो छ ठाउँ एकदम।
एकचोटि सबैले देखाइदियो हाम्रो ग्रुपलाई। हामी चारजना आएको
घुम्ने लायक।
यता अभिषेकजी छुट्नुभयो, हाम्रो इम्पोर्टेन्ट क्यारेक्टर।
होइन, एक के भन्न छैन, बबाल एकदम बबाल लाग्यो भयो।
यो कट हुँदैन है ल, लास्टमा आफूलाई पनि यस्तो सेल्फी हान्दैन। So guys, see you in next video. Next video बोल्न पाएपछि। अब फर्किन लाग्यौँ हामी पनि। लमजुङ दरबारमा लमजुङ जिल्लाको इतिहास छुट्टै छ। आशा छ छिट्टै निर्माणको काम सकिनेछ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा म यस्ता भिडियो फेरि लिएर आउनेछु। भिडियो मन परेमा च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। धन्यवाद।